सृष्टि यसो आँगनमा आइपुगेकी थिइन् अनि गरिमाकी छोरी जस्मिनले त सानो गुडियालाई ह ह बहिनी ह ह नरौ है, अहिले मम्मी आउनुहुन्छ अनि मिठो मिठो खाजा बनाइदिनुहुन्छ, तिमी र म मिलेर खाने है भन्दै गुडिया खेलाउँदै गरेकी थिइन्। यत्तिकैमा त सृष्टिले त अरू नै कुरा कल्पना गर्न थाल्छिन्। जस्मिनको काखमा गुडिया नभएर साँच्चैको बच्चा अनि त्यो बच्चालाई जस्मिनले चाहिँ अहिले मम्मी आउनुहुन्छ अनि तिमीलाई दुधु खुवाउनुहुन्छ है, नरौ न बहिनी भन्दै फकाइरहेकी थिइन्। अनि त्यसरी हेर्दा हेर्दै त यतापट्टिबाट त गरिमाले के हेरेको भनेर आवाज दिन्छन्। अनि पुरा गरिमाले त जगतको काखमा खुट्टा राखेकी थिइन्, जगतले खुट्टा मिच्दै थिए, आमाले एउटा हात मिच्दै थिइन् अनि सीताले गरिमालाई फलफुल खुवाउँदै थिइन्। त्यसपछि त के हेरिराखेको ह त, काम चोर्ने गाउँ डुलेर आइस होइन, घरमा काम गर्न पर्दैन, गोठको गोबर त्यत्तिकै छ, पानी ल्याउनु छ, खाना कतिखेर बनाउँछस्, आफूलाई यहाँ भोक लागेर मर्न लागिसके भनेकी थिइन्। अनि सृष्टि त रिसाउँदै तेरो बाउको नोकर हो र तैँले जे जे भन्यो त्यही त्यही गर्नलाई, भोक लागे आफै पकाएर घिच्नु नि भन्दाखेरि त आमाले सृष्टि त्यसो भनेर हुन्छ र तेरो भाउजूलाई भोक लागिसक्यो अरे जा गएर खुर्को खाना बना भन्छन्। अनि सीताले पनि आमाले ठिक भन्नुभयो नानी, जानु खाना बनाइहाल्नु, गरिमा बहिनीलाई भोक लागिसक्यो अरे भन्छन्। अनि त्यसपछि त जगतले पनि के हेरेर बसिरहेको हँ, जानु खुरुक्क, आजदेखि गरिमाको हैकम चल्छ भन्ने तँलाई थाहा छैन भनेर सृष्टिलाई कराउँदाखेरि सृष्टिले त यसको हैकम मानेर बस्ने खाले केटी होइन म, तपाईँहरू नै बस्नुहोस् यो नखरमौलीको चाकडी गरेर भन्दाखेरि त गरिमा के भनिस् अरे भनेर रिसाउँदै आएर सृष्टिको गालामा एक थप्पड हानेकी थिइन्। सृष्टि त झसङ्ग हुन्छन्। यो सबै कुरा सृष्टिले कल्पना गरेकी थिइन्। त्यसपछि त रिसाउँदै ए यो तेरो बहिनी होइन पर्खी भन्दै छानाबाट त खुर्पा झिकेर खुवाइ खुवाइ त्यो गुडिया सबै काटिदिन्छन् र ल तेरो बहिनी होइन, तेरो बहिनीलाई खुब तेरो मम्मीले दुधु खुवाउने होइन, तेरो बहिनीसँग खेल्ने त भन्दै त्यो गुडिया त सोरसार पारेर फालिदिन्छन्। अनि जस्मिन चाहिँ के गर्नुभएको दिदी, छोडिदिनुहोस् न, के गर्नुभएको, मेरो गुडिया किन फालिदिनु भएको भनेर रुँदै बस्छिन्। त्यसपछि त जस्मिन रुँदै त्यहीँ बाहिर बेन्चमा बस्छिन्। यता सीता निराश हुँदै माइततिरबाट आएकी थिइन्। आउँदै गर्दा त ठ्याक्कै बाटोमा जगतलाई देख्छिन्। अनि त्यसपछि त सीता निराश भएर जगत भएको ठाउँमा जान्छिन् अनि फेरि खान थाल्नु भयो होइन रक्सी, आफ्नो वचनमा पनि अडिन सक्नु भएन, तपाईँले आफ्नो वचन तोड्नु भयो होइन भनेर सीताले कराउँछिन्। अनि जगतले त के गर्नु त, म त्यो नखरमौलीले गर्दाखेरि म रक्सी खान बाध्य भएँ भनेका थिए। अनि सीताले चाहिँ कसले, गरिमाले भन्दाखेरि अरू कसले हुन्छ त, अरू कसले मलाई बाध्य बनाउँछ त, त्यसले मलाई पागल बनाउँछ सीता, त्यसले मलाई पागल बनाउँछ भन्छन्। के गरिरो गरिमाले भनेर सोद्धाखेरि त्यसले मलाई फसाई सीता, त्यसले मलाई फसाएर गर्नै नहुने काम गराई भनेर भन्छन्। अनि त्यसपछि सीताले के काम भनेर सोद्धाखेरि यस्तो भन्न लाए जस्तो गरेका थिए अनि मैले भन्न सक्दिनँ छोड्दै भन्छन्। अनि त्यसपछि त सीताले जुन कुरा तपाईँले भन्न सक्नुहुन्न त्यही कुराको कारणले गर्दाखेरि तपाईँले फेरि रक्सी खानुभयो होइन, तपाईँसँग रक्सी खानु बाहेक अरू कुनै पनि विकल्प थिएन, के तपाईँले रक्सी खाएर समस्याको समाधान भयो त भनेर सीताले भन्दाखेरि जगतले त I'm sorry, एकछिन एकछिन एकछिन, यो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले हाम्रो भिडियो त हेर्दै हुनुहुँदो रहेछ तर भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब त गर्नु भएकै छैन। तपाईँहरूले सीता सिरियल मन पराउनुहुन्छ भने तुरुन्तै भिडियोमा लाइक कमेन्टका साथै आगामी भाग हेर्नको लागि च्यानल सब्सक्राइब गर्न पनि नछुटाउनुहोला। अब चाहिँ कहानीमा अगाडि बढाउँ। सीता तर के गर्नु, जति नै खान्न भने पनि मलाई त्यो कुकुर्नीले रक्सी खान बाध्य गराई, मैले खानै पर्यो रक्सी भन्छन्। अनि अझ जगतले त मलाई बाआमाले अब कति धिकारछन् होला है भनेका थिए। अनि सीताले गल्ती गर्नु भन्दा नि गल्ती गरिसकेपछि गल्तीको महसुस गर्नु ठुलो कुरा हो, तर तपाईँले त साँच्चै आज मेरो एकदमै चित्त दुखाउनु भयो, तपाईँले फेरि त्यही कुरा दोहोऱ्याउनु भयो भन्दाखेरि जगतले I'm sorry के मेरो बुढी, मलाई माफ गर्दैन, अबदेखि आइन्दा मैले यस्तो कहिले पनि गर्दिनँ भनेर सीतासँग माफी माग्छन्। अनि सीताले ल घर हिँड्नु भनेकी थिइन्। अह म जान्न, जबसम्म तैँले मलाई माफ गरिदिन्नेस् नि तबसम्म म जान्न भन्छन्। अनि सीताले ल ल घर हिँड्नु त भनेकी थिइन्। अनि जगतले पहिला अनि त्यसपछि जगतले चाहिँ जान्न म, जबसम्म तैँले मलाई माफ गरिदिन्नेस् तबसम्म म जान्न भन्छन्। अनि त्यसपछि सीताले खुरुको घर हिँड्नुहोस् त, यहाँ बसेर तमासा नदेखाउनुहोस् त, फेरि सबै मान्छेहरूले तपाईँलाई जडिया अनि मलाई जडियाको स्वास्नी भनेको हेर्ने मन छ भनेकी थिइन्। अनि त्यसपछि त जगतले दुनियाँले मलाई जडिया भन्नुहोस्, मलाई त्यो कुराको मतलब भएन, तर कुनै पनि माइकलाले तँलाई जडियाको स्वास्नी भनेर तँलाई नराम्रो नजरले हेर्न भएन भनेका थिए। अनि सीताले चाहिँ अनि के चाहनुहुन्छ त तपाईँ, खुर्को घर हिँड्नुहोस् न भनेर कराउँछिन्। अनि जगतले चाहिँ जबसम्म तैँले मलाई माफ गरिदिनुहोस् तबसम्म म जान्न के भन्छन्। अनि सीताले चाहिँ ल के ल मैले तपाईँलाई माफ गरिदिएँ भनेकी थिइन्। अनि त्यसरी हुँदैन, मेरो टाउकोमा हात राखेर भन् भन्छन्। अनि त्यसपछि चाहिँ सीताले जगतको टाउकोमा हात राखेर ल मैले तपाईँलाई माफ गरिदिएँ भन्छन्।
अनि सीता र जगत चाहिँ घर जान लाग्छन्। अनि सीताले जसो तसो जगतलाई उठाएकी थिइन्। त्यसपछि जगतले सीता मलाई त्यो कुकुर्नीले फसाएकी नै हो कि, मैले त्यस्तो नचाहिने काम केही पनि गरेको छैन के भन्दै थिए। अनि सीताले ल ल अब के के कुरा गर्ने हो घरमै गर्ने, अहिले यहाँ बाटोमा केही पनि बोल्ने होइन है भनेकी थिइन्। अनि जगतले पनि ओके भन्छन् र अनि सीता र जगत जान्छन्। जाँदै गर्दाखेरि बाटोमा सीताले अब रक्सी नखाएको जस्तो गर्नु है, बाआमाले देख्नुभयो भने के सोच्नुहुन्छ होला तपाईँले यसरी रक्सी खाएर भनेकी थिइन्। अनि जगतले चाहिँ ल ल अब म रक्सी नखाएको जस्तो नाटक गर्छु है, नाटक गर्न त म एकदमै खप्पिस छु नि, बाआमालाई अलिकति पनि शङ्का हुन दिन्न के भन्छन्। अनि सीताले चाहिँ ल ल तपाईँ सरासर भित्र गएर सुत्नु अनि म टाउको दुखेको रहेछ भनिदिन्छु नि भन्छन् र कुरासुरा मिलाएर दुवैजना जान्छन्। अनि सीता र जगत घर पुग्दाखेरि त त्यही बाहिर बेन्चमा जस्मिन रोएर बसेकी रहेछिन्। सीताले देख्ने बित्तिकै त तपाईँ किन ढिलो आउनुभएको, सृष्टि दिदीले मेरो खेलाउना काटिदिनु भयो भनेर रोएकी थिइन्। अनि त्यसपछि सीताले चाहिँ म मेरो छोरीलाई अर्को खेलाउना किनिदिन्छु नि भन्छन्। अनि जगतले चाहिँ यो त मेरो पनि छोरी होइन कि क्या हो, त्यो कुकुरीले मलाई फसाएकी हो भनेका थिए। अनि सीताले बच्चाको अगाडि कस्तो कुरा गर्नुभएको, नचाहिने कुरा नगर्नुहोस् त भन्दै खै मम्मी भनेर सोध्छिन्। अनि जस्मिनले चाहिँ मम्मी बाहिर जानुभएको छ आउनु भएको छैन भन्दाखेरि फेरि जगतले त्यतै बाहिरतिर मरे हुन्थ्यो नि भन्छन्। अनि सीताले चाहिँ नचाहिने कुरा नगर्नुहोस् त भन्दै ल जाऊ तिमी कोठामा गएर बस, म अहिले तिमीलाई अर्को खेलाउना ल्याइदिन्छु है भनेर जस्मिनलाई भित्र पठाउँछिन्। अनि सीताले जगतलाई कोठामा लिएर जान लागेकी थिइन्। यसो पिँढी उक्लिने बित्तिकै बाआमा के भयो यसलाई भन्दै आइपुग्छन्। अनि जगत चाहिँ च्याप्प खामो समातेर उभिन्छन्। अनि सीताले आमालाई ढोक्छिन्। अनि आमाले माइततिर सबै ठिकै छ भनेर सोध्छिन्। अनि सबै ठिकै छ भनेर फेरि बालाई ढोक्छिन्। अनि त्यसपछि बाले चाहिँ त्यो रमेश बाबु त्यो घरबाट निस्किएन है भनेर सोधेका थिए। अनि सीताले अह अब जति नै कर गरे पनि म त्यही घरमा खुसी छु भन्यो के अरे, हामीले पनि कर गर्नै छोडिदियौँ भन्दाखेरि अनि बाले चाहिँ ल ल अब जसलाई जहाँ बस्दाखेरि खुसी मिल्छ त्यही बस्ने त हो नि भनेका थिए। अनि जगतले त गलत, जसलाई जहाँ बस्दाखेरि खुसी मिल्छ भनेर त्यसरी अर्काको घरमा जबरजस्ती सौता लाग्न आउन मिल्छ भनेर कराउँछन्। अनि आमाले चाहिँ होइन यसलाई के भयो, कसको कुरा गरेको भन्दाखेरि जगतले चाहिँ कसको हुनु नि त्यो, हामी सबैलाई सताउने कुकुर्नी गरिमाको कुरा गरेको नि भन्छन्। अनि यसरी जगतले अनौठो कुरा गरेको सुन्दाखेरि त बाआमा मुखामुख गर्छन्। अनि त्यसपछि सीताले चाहिँ तपाईँलाई सन्चो नहोला जस्तो भयो भन्नुभएको होइन, गएर आराम गर्नु न भन्दाखेरि ए हो त है ल म गएँ आराम गर्नको लागि भन्छन् र तर सीता मलाई त्यो गरिमा कुकुर्नीले फसाएकी है, त्यसले मलाई सक्छ भन्दै जगत धङधङाउँदै जान्छन्। अनि बा आमा अचम्म मान्दै होइन के भयो यसलाई, फेरि आज जाँड खाएर आएछ कि क्या हो भनेका थिए। अनि सीताले भने होइन होइन जाँड खानु भएको छैन, अघि म आउँदाखेरि त्यहाँ बाटोमा भेटेको थिएँ, सन्चो नहोला जस्तो भयो भनेर बस्नु भएको रहेछ, त्यही भएर लिएर आएको, के भएको रहेछ जान्छु है म पनि भन्दै सीता पनि जान्छन् भित्र। भित्र कोठामा गइसकेपछि पनि जगत नसुतिकन त्यही खाटमा बसेर त्यो गरिमाले मलाई फसाएकी हो, त्यो एक नम्बर कि चण्डाल्नी रहेछ, त्यसले मलाई बर्बाद पार्छ भन्दै बतुराइरहेका थिए। सीता जान्छन् अनि यसो झोला राख्छिन्। अनि त्यसपछि जगतले सीता मलाई त्यसले फसाएकी नै हो, मैले नचाहिने काम केही पनि गरेको छैन, त्यसले मलाई बर्बाद पार्छ, त्यसले मलाई सक्छ भन्दै थिए। अनि सीताले चाहिँ सुत्नु तपाईँ भनेर जगतलाई कपडा सपडा मिलाइदिएर ओढाइदिन्छन्। तर पनि जगतले चाहिँ त्यसले मलाई सक्छ, मैले नचाहिने काम केही पनि गरेको छैन भनेर बडबडाइ नै रहेका थिए। अनि सीता त्यही जगतकै आडमा बसिरहेकी थिइन्। यतिकैमा त गरिमा गएर कुममा हात राख्दै सीता भन्छन्। अनि सीता जुरुको उठेर गरिमातिर फर्किन्छन्। अनि जस्मिनले ठुलो मम्मी आउनु भएको छ भनेकी थिए, त्यही भएर तिमीलाई भेट्न आएको भन्छन्। कतिखेर आयौ भनेर सोध्छिन्। अनि सीताले एकछिन अघि आएको भनेर तिम्रो के छ खबर भनेर सोधेकी थिइन्। अनि गरिमाले चाहिँ मेरो त सबै ठिकै छ अनि एकदमै खुसी छु भनेर सीतालाई त अँगालो हाल्छिन्। यसरी सीतालाई खुसी हुँदै अँगालो हालेको देखेर सीता अचम्म मान्छिन्। अनि खुसी चाहिँ किन नि भनेर सोधेकी थिइन्। अनि गरिमा अलि अप्ठ्यारो मानेर खै कसरी भन्नु तिमीलाई भन्छन् र अब तिमी नै जगत र मेरो बिहे गराउन लागि परिसकेपछि तिमीलाई भन्न के हुन्छ र भन्दै गरिमाले त जगतले आफूलाई जबरजस्ती खाटमा ल्याएर सुताएको भनेर सीतासँग कुरा गर्छिन्। त्यसपछि त सीता एकदमै छाँगाबाट खसे जस्तो हुन्छिन्। अनि गरिमाले त्यति भन्ने बित्तिकै त सीताले अघि जगत बाटोमा भेट्दाखेरि पनि गरिमाले मलाई फसाइकी हो, मलाई त्यसले नराम्रो काम गराई भनेर मैले तँलाई भन्न सक्दिनँ भनिरहेका थिए नि त, त्यो कुरा सम्झिन्छिन्। अनि अघि भर्खरै कोठामा आएर पनि मैले नचाहिने काम केही पनि गरेको छैन, गरिमाले मलाई फसाएकी हो भनेर जगत एकहोरो बडबडाइरहेका थिए नि त, त्यही कुरा पनि सम्झिन्छिन्। अनि त्यसपछि त गरिमाले तिमीलाई त अचम्म लाग्यो होला, मलाई पनि अचम्म लागेको थियो, अब झन् तिमीलाई अचम्म लाग्नु त स्वाभाविकै हो भन्छन्। सीता केही बोल्न सकिरहेकी थिएनन्। अनि त्यसपछि त गरिमाले साँच्चै जगतलाई सन्चो भएन भनेको होइन, कमजोरीले होला, जाऊ जगतको लागि एक गिलास दुध तताएर लिएर आऊ जाऊ भनेको भनेर अराउँछिन्। अनि त्यसपछि सीता केही पनि नबोलिकन भान्सातिर दुध तताउन भनेर जान्छिन्। भान्सामा गइसकेपछि पनि सीता एकदमै सोचमा परेकी थिइन्, के गरौँ के नगरौँ भने जस्तो भएर अलमल गरिरहेकी थिइन्। सृष्टि ठ्याक्कै त्यहीँ पुग्छिन्। अनि कतिखेर आउनुभयो भन्दाखेरि अलि अघि आएको भनेर कस्तो छ तपाईँलाई भनेर सोधेकी थिइन्। अनि सृष्टिले मलाई ठिकै छ भनेर, मलाई त ठिक छ भाउजू, तर त्यो गरिमा नामको रोगले हाम्रो घरलाई भित्रभित्र खाइरहेको छ भन्छिन्। अनि सीता अचम्म मान्दै तपाईँले के भन्न खोज्नु भएको नानी भनेर सोधेकी थिइन्। तपाईँले गरिमालाई आफूमाथि सौता हाल्न लागेर ठुलो गल्ती गर्नुभएको छ, त्यसले तपाईँलाई मात्रै होइन बा आमा दाई अनि हामी सबैजनालाई सक्छ भाउजू भनेर सृष्टि त एकदमै रुन लागेको जस्तो अनुहार बनाएर त्यहाँबाट जान्छिन्। अब सृष्टिले पनि त्यसो भनिदिइसकेपछि त सीताको मनमा त झन् ढ्याङ्ग्रो बजे जस्तो हुन्छ। जगतले त्यसले मलाई फसाएकी हो, मैले नचाहिने काम केही गरेको छैन भनेका थिए, त्यही कुराहरू सम्झिन्छन्। अनि अझ सृष्टिले त्यो कुकुर्नीले अब हाम्रो घर बर्बाद पार्छे, तपाईँलाई मात्रै बर्बाद नपारेर हामी सबैलाई बर्बाद पार्छे भनेकी थिइन् नि त, त्यो कुराहरू पनि सम्झिएर सीता त एकदमै आत्तिन थाल्छिन्। अनि सीता दुध लिएर कोठामा पुगेकी थिइन्। अनि गरिमाले चाहिँ कति ढिलो गरेको भनेर च्यापत्ते दुधको गिलास समाउँछिन् र अब तिमी जाऊ, म जगत उठेपछि दुध खुवाइदिन्छु भन्छिन्। सीता केही नबोलिकन आउँछिन्। त्यसपछि त गरिमाले हतपत त्यो दबाई झिकेर एउटा ट्याब्लेट दुधमा हालेर घोलीओरी जगतलाई पिलाइदिन लागेकी थिइन्। सीताले त च्याप्पै हात समाइदिन्छिन्। त्यतिखेरै जगतको पनि निन्द्रा खुल्छ। गरिमा एकदमै डराएकी थिइन्। अनि सीता एकदमै रिसाउँदै दुधमा के मिसाएकी छौ भनेर सोद्धाखेरि गरिमाले केही पनि मिसाएको छैन भनेकी थिइन्। तिनको हातमा त औषधिको पत्तै थियो। अनि सीताले त त्यो औषधि देखाउँदै के हो यो, केही मिसाएको होइन भने यो के हो भन्छिन्। अनि त्यसपछि त दुनियाँले जे जे भने पनि कसैको वास्ता नगरिकन एउटा नारी भएर अर्को नारीको दुःख बुझ्ने कोसिस गरेको थिएँ, तर तिमी त नारीको नाममा सर्प रहेछौ, मेरै घाँटीमा बसेर मैलाई नै डस्न खोजेकी रहेछौ, यो दुधमा के मिसाएको छ भन्ने कुरा अहिले भर्खरै थाहा हुन्छ भनेर सीताले त जबरजस्ती त्यो दुधको गिलास त गरिमालाई पो पिलाइदिन्छन्। त्यति सबै दुध पिलाइदिइसकेपछि अहिले भर्खरै थाहा हुन्छ यहाँ के हालेको छ भनेर भन्छिन्। अनि त्यसपछि त गरिमाले त्यो दुध सबै पिएकी थिइन्। एकैछिन त केही पनि हुँदैन। जगत र सीता अचम्म पर्छन्, मुखामुख गरिरहेका थिए। केही बेरपछि त गरिमा निन्द्राले लट्ठिन थाल्छिन्। लट्ठिँदा लट्ठिँदै गरिमा त त्यहीँ निदाउँछिन्। अनि त्यसपछि त सीता र जगत त एकदमै अचम्म मान्छन्। जगतलाई पनि गरिमाले त्यसरी नै बेहोस बनाएकी थिइन्। अनि जगतले पनि मैले नचाहिने काम केही गरेको छैन भनेर सीतालाई सबै कुराहरू भनिसकेका थिए। अब हुन त सृष्टिले पनि गरिमाले त्यसरी हाम्रो घर परिवार सबैलाई सक्छ, सबैलाई बर्बाद पार्छे भनेको कुरा सुनिसकेपछि सीतालाई के गरौँ कसो गरौँ भइरहेको थियो। अहिले त झन् गरिमाले त्यसरी दबाई खुवाउनै लागेको सीताले प्रमाणसहित फेला पारेकी छन्। के अब गरिमालाई त्यो घरमा टिक्न देलिन् त? अब जसरी भए पनि सीताले गरिमालाई यो घरबाट निकाल्नु पर्छ अनि जगतको जिन्दगीमा अब गरिमालाई कहिल्यै पनि फिर्ता ल्याउनु हुन्न भन्ने को को हुनुहुन्छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।